खै त लक्ष्मणजी आउनु भएन?
मम्मीले लिएर आउनुभएको चक्लेट बाँड्दैछ सल्लाहले, होइन सल्लाह? सल्लाहको मम्मी चाहिँ यहाँ बसिरहनु भएको छ प्रतिभासँग।
खानु खानु खानु। ओ, आज विशेष अफर हो।
हो नि,
आमा छोरीको विशेष अफर हो।
विशेष हो नि होइन, मम्मीले लिएर आउनुभएको चक्लेट बिचरा होइन। नखाने बहिनी, thank you so much, thank you. Hello Balmika, welcome छ हजुरलाई हाम्रो युट्युब च्यानलमा।
Thank you, thank you.
दर्शकहरूले पुरै बाल्मिका आचार्यलाई खोजेको खोजे सोधेको सोधै गर्नुहुन्छ, अनि बाल्मिका किन आउनु भएन, के कारणले आउनु भएन भनेर प्लिज हजुरले एक्सप्लेन गरिदिनुहोस् त अलिकति।
म चाहिँ हाल अहिले पढाइमा
हजुरले पढेको सब्जेक्ट पनि भनिदिनु ल, म चाहिँ बिर्स्या बिर्से गर्दो रहेछु।
म चाहिँ अहिले बिसिए जोइन गरेको भएर पढाइतिर धेरै ध्यान दिने क्रममा लागेको भएर अहिले गेममा नदेख्नु भएको हो।
तर हजुर सधैँ न्यू डायमन्डमै हुनुहुन्छ।
म न्यू डायमन्ड छोडेर चाहिँ कतै जान्न।
ल क्लियर भयो।
Thank you.
हाम्रो हेभिका दिदीलाई केही भन्नु छ?
म भ्लगमा आएन भने त भ्लगै हुँदैन। होइन सल्लाहको मम्मी आउनु भएको थियो, चक्लेट खाएको है।
भन्न आउँछ मलाई अब।
मुकबाङ।
इन्टरभ्यू बोल्न आउँछ।
अब इन्टरभ्यू बोल्न आउँछ अरे ऊ।
पर्फेक्ट भइसक्यो म। सोध जे क्वेसन सोध्नु।
खानु भयो?
खाइसक्यो।
त्यस्तो क्वेसन हाउडे क्वेसन त होइन भयो।
के हो
होइन सुकु? हाम्रो आज हाम्रो बाल्मिका आउनुभएको छ, हाम्रो विशेष अतिथि।
हाम्रो विशेष अतिथि। यी भ्लगै सबै यही दिदीको लिनुपर्छ क्या
आज ल, आज विशेष अतिथि बाल्मिका।
नै, नै। हुन्न, हुन्न। हुन्न, हुन्न, हुन्न।
सबले बाल्मिका दिदीलाई।
न्यू डायमन्ड आइपुग्नु भयो।
अनि
धेरै धेरै धन्यवाद मलाई सम्झेकोमा।
यहाँनिर चाहिँ प्रतिभालाई यसो बेस्ट विसेस भन्नलाई हामी सबै जम्मा भएको छौँ अहिले।
अध्यक्षलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सल्लाहकार हाम्रा मित्र अरुण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इन्टरनेसनल रेफ्री विकास गुरुङज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रतिभावान खेलाडी, साथसाथै नाम पनि प्रतिभा, हाम्रो मायाको ढुकढुकी प्रतिभा मालीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै उहाँको ममतामयी माता राजमाया मालीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हितराज लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै होनहार अर्का हाम्रो होनहार खेलाडी सलिना बुढा मगरको ममतामयी माता यहाँ हाम्रो नजिक उपस्थित हुनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो अर्का मित्र धनबहादुरज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अब उहाँको शुभ नाम थाहा पाउन सकिनँ, यस्ता स्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अनि अरू क्लबका हाम्रा मित्रहरूलाई यथास्थान देशव्यापी रूपमा कहलिन पुगेका छन्। अग्रसर भएर क्लबलाई अगाडि बढाउन अहोरात्र खटिनु हुने हाम्रा क्लबका अध्यक्ष तथा चिफ कोच हाम्रो कुमार राईज्यू र एसिस्टेन्ट कोच ललिता नाथलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। अब आजको विशेष कुराहरू केही क्लबको विषयमा
दिनुपर्ने हो यो।
2 minutes, please.
धेरै धेरै धन्यवाद एकदमै आदरणीय व्यक्तित्व हाम्रो किरण कार्की सरलाई। र पक्कै पनि समयको पाबन्दी छ, मैले बुझिरहेको छु। त्यस कारणले गर्दाखेरि जसरी अघि कार्यक्रममा उहाँले चाहिँ सबै आदरणीय व्यक्तित्वहरूको नामाङ्कन गरेर नाम लिएर यहाँ उहाँले जुन किसिमको सम्बोधन गर्नुभयो, मैले ट्याक्कै त्यसलाई कपी पेस्ट गर्न चाहेँ र मेरो हृदयदेखि नै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र खेलाडी बहिनीहरू सबैलाई म नमस्कार पनि व्यक्त गर्न चाहन्छु। र म अब धेरै नबोलिकन सबैलाई थाहा भएकै विषय हो, आज हाम्रो विशेष गरी यो हाम्रो चाहिँ एउटा प्रतिभा जस्तो नाम त्यस्तै काम चाहिँ नि हामीले देखिरहेछौँ यो भलिबल क्षेत्रमा। नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको निम्ति एउटा प्रेरणाको स्रोतको रूपमा रहेर अगाडि बढ्दै गर्दाखेरि पछिल्लो समय अध्ययनको सिलसिलामा अस्ट्रेलियामा चाहिँ नि गएर त्यहाँ पढ्दै पनि गर्ने र खेल्दै पनि गरेको अवस्थामा पछिल्लो समय फेरि नेपालमा आएर आफ्नो टिमलाई चाहिँ जुन हिसाबले एउटा चाहिँ नि योगदान गरेर ह्याट्रिक एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्टमा लगातार चाहिँ नि एउटा ब्याक टु ब्याक चाहिँ एउटा उपाधि दिलाउन सफल भएको छ। एकदमै यो एउटा प्रतिभाको जुन एउटा कन्फिडेन्स छ, विगतदेखि नै हामीले देख्दै आएको र पछिल्लो समयमा आएर टिमलाई चाहिँ जुन किसिमको योगदान गरेको छ, त्यसको निम्ति म यो न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको सल्लाहकारको तर्फबाट र सिङ्गो परिवारको तर्फबाट चाहिँ नि एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी बहिनी चाहिँ अब भोलि अस्ट्रेलिया पनि जाँदैछिन् र मैले चाहिँ शुभयात्रा पनि भन्न चाहन्छु व्यक्तिगत रूपमा र संस्थागत रूपमा। र अत्यन्तै खुसी लागेको छ र प्रतिभा बहिनी आइसकेपछि सिङ्गो टिमले यस्तो अनुभव गरे कि अब खेल्दाखेरि चाहिँ एकदमै इन्जोय गरेर खेल्ने, एकदम फन पाराले खेल्ने, कहिले पनि चाहिँ जति पनि पोइन्ट त्यहाँ लिड हुँदाखेरि पनि कुनै किसिमको चाहिँ दबाबमा नपर्ने भन्ने खालका चाहिँ त्यस्ता किसिमका चाहिँ उदाहरणहरू चाहिँ छर्लङ्गमा कोर्टमा देखिन्थ्यो। र जुन किसिमको चाहिँ टिमलाई एउटा एकदमै मोटिभेसन गरेर अगाडि बढाउने जुन कला छ, जुन कन्फिडेन्स छ, त्यो चाहिँ सबै खेलाडीमा चाहिँ हुन जरुरी छ र बिस्तारै हुँदै पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा प्रेरणा
दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाइ। सबैजनालाई एकमुष्ट रूपमा अहिले अरुण सरले भने जस्तै कपी पेस्ट गर्न चाहेँ। अनि आज बहिनीलाई बिदाई कार्यक्रममा सहभागी हुन पाउँदाखेरि खुसी पनि लागेको छ र दुःख पनि लागेको छ। यो स्टारलाई आफ्नो जन्मथलोमा आफ्नो ठाउँमा रोक्न नसक्नु, अब राज्यले नसकेको कुरो हामीले त एउटा व्यक्तिले त के सक्थ्यो र होइन, यो रोक्न नसक्नु यसमा दुर्भाग्य पनि छ। जे होस्, पढाइको सिलसिलामा बाहिर बसेर पढाइ सँगसँगै केही समय निकालेर ट्रेनिङ, बलको ट्रेनिङले यहाँ आएर आफ्नो टिमलाई ती तीनवटा टुर्नामेन्टहरूमा प्रथम स्थान हासिल गराउनको लागि ठुलो भूमिका खेल्नुभयो। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। अब धेरै कुरा नगरिकन यो भलिबलले जोडेको यो सम्बन्ध सदाभरि यसरी नै रहिरहोस्। आज सायद कुमार राईले यसरी नै अरू प्रतिभाहरू पनि जन्माउँदै जानेछ भोलिको दिनमा र यो अरू प्रतिभाहरू जन्माउनको लागि प्रतिभाले फेरि अर्को प्रतिभा गर्नेछ, त्यसमा पनि आशा गर्दै बहिनीको यात्रा सफल रहोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
धन्यवाद विकास सर।
फर्केर बोल्नु, यतै फर्केर बोल्छु है। सबैलाई सम्पूर्णमा नमस्कार होइन। मैले यस्तो औपचारिक हुन्छ भनेर सोचेको थिइनँ। सबै खेलाडीहरूलाई एकचोटि सरहरूलाई चाहिँ भेट्छु अनि धन्यवाद भन्छु यो अपर्च्युनिटीको लागि भनेर चाहिँ आएको थिएँ म खास होइन। यस्तो औपचारिक कार्यक्रम गरिदिनु भयो र यो गेम खेल्न आउने अपर्च्युनिटी दिनुभयो। म त्यत्रो टाइम बाहिर बसेपछि पनि एउटा टिमले जुन मलाई ट्रस्ट गरेर होइन बोलाएर खेलाउनु भयो, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद सर र सम्पूर्ण मेरो न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको टिमलाई नै धन्यवाद दिन चाहन्छु। र दाईहरू सबैजनाले भन्नुभयो जस्तो मैले पहिला पनि भनेको हो, अब देश चट्टै छोडेर गएको होइन, क्लबलाई चट्टै छोडेर गएको होइन, पढ्नको लागि गइरहेको हो र अब बिचबिचमा फेरि फेरि नै आउनेछु। यो चाहिँ ठुलो बिदाई होइन, म चाहिँ ल आज म जान्छु फेरि पछि आउँछु भन्न आएको हो होइन। त्यति नै भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद प्रतिभा।
सम्पूर्णलाई नमस्कार। यो अब विदाई कार्यक्रम होइन, यो चाहिँ हाम्रो छोरीको यात्रा सफल होस्, ह्याप्पी जर्नी भन्ने कार्यक्रम हो। यसमा चाहिँ अब यो हामीले चाहिँ प्लानिङ गरेको चाहिँ खासमा काबा क्लब च्याम्पियनसिप थियो। दुर्भाग्यवश हामीले त्यो खेल्न सकेनौँ, पाएनौँ। भाग्यवश फेरि नेपाल भलिबल सङ्घले 9औँ एनबिए क्लब च्याम्पियनसिप आयोजना गरी एउटा राम्रो खेल प्रदर्शन गर्ने मौका उपलब्ध गराइदिनु भएकोले म चाहिँ हाम्रो नेपाल भलिबल सङ्घका अध्यक्ष जेबी चन्दज्यू लगायत सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई यो प्रतियोगिताको लागि धन्यवाद दिन चाहन्छु। यसमा यदि यो चाहिँ नि अचानक यो चाहिँ नि प्रतियोगिता नभएको भए हाम्रो यो अवसर चाहिँ हुने थिएन। र अर्को कुरा चाहिँ प्रतिभा छोरी यहाँ आउनमा जुन बेला टिकट काट्नुपर्ने, हामीले चाहिँ टिकट काट्नुपर्ने अवस्था आएको थियो, ऊ बेला हामी निर्माणको चपेटामा परिरहेकोले गर्दा हामीलाई गाह्रो अवस्था थियो। हाम्रो यस क्लबका उहाँहरू सल्लाहकार पनि हुनुहुन्छ, नेपाल भलिबल सङ्घका निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ मनोरञ्जन सर, र चाहिँ विशेष गरी रेशम बहादुर गुरुङज्यू, उहाँ यहाँको हाम्रो क्लबको सल्लाहकार, दुवैजना सल्लाहकारहरू हुनुहुन्छ। उहाँहरूले होस्टेमा हैसे कुमार सर, ल केही केही रकम हाम्रो तर्फबाट भयो, छोरी आउने हो भने हामी चाहिँ नि प्लेन खर्चमा अलिकति सहयोग गर्छौँ भनेर भनिदिएपछि म त्यतिखेर 3 फिट माथि उफ्रेको थिएँ कि हो ल भनेर। अनि मैले हरेक पटक त्यहाँ चाहिँ रेशम दाई, मनोरञ्जन दाई, ल प्रतिभा छोरी आइन् नि हजुरहरूले गर्दा हो भन्ने एउटा रमाइलो पनि भएको थियो। म उहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै यहीँबाट धन्यवाद दिन चाहन्छु। अब उहाँहरू यहाँ अहिले हुनुभएको भए अझ राम्रो पनि हुन्थ्यो। अब यो कार्यक्रम चाहिँ हामीले म्यानेजमेन्ट के अरे चाहिँ व्यवस्थित रूपमा चाहिँ नि बेलैमा गर्न पनि सकेनौँ, टाइम पनि छोरीको थिएन। थोरै समय, अब आधा घन्टा मात्रै हुन्छ सर, मेरो एकदम व्यस्तता छ भनेकाले त्यो कारणले गर्दाखेरि उहाँहरूलाई मैले बोलाउन नि सकिनँ, नभए त मैले बोलाउने पनि थिएँ। उहाँहरूलाई चाहिँ मैले कहिले भुल्नु पनि हुँदैन, होइन? यसरी चाहिँ नि हामीलाई सपोर्ट गरिदिनु भयो। अब आगामी दिनमा पनि छोरीको आवश्यक पर्दा हामीले चाहिँ छोरीलाई बोलाउँछौँ, छोरी आउँछन्, होइन? अब हामीले एटलिस्ट केही नगर्दाखेरि पनि हामीले चाहिँ नि प्लेन खर्च आउने जाने त हामीले व्यवस्था गरिदिनुपर्छ, त्यो हाम्रो धर्म पनि हो। अब आज चाहिँ मलाई नि के दिउँ के दिउँ त लागिरहन्छ, होइन? मेरो मनमा अब छोरीलाई के दिउँ के दिउँ के दिउँ लागिरहेको थियो। भगवान्ले तैँले त साह्रै चिन्ता गरिस् त कुमार भनेर भन्नुभएछ। अनि प्रतिभा छोरी बल खोज्न उहाँ पसलमा पुगेछन्। अनि ठिक्क त्यहाँ बल रहन्छ, 3टा बल लान्छु भनेकी रहेछन्, त्यहाँ चाहिँ एउटा मात्रै बल रहेछ। त्यस पछाडि त्यो अब दुईवटा बल त छैन। अनि मिस्टर कुमार तँलाई दिउँ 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 लागेको थियो, होइन? दुईवटा भलिबल चाहिँ तैँले छोरीलाई दिएर पठा अस्ट्रेलिया, अब त्यो कामकै लागि प्रयोग हुने हो भनेर चाहिँ ट्याक्क भगवान्ले भन्नुभयो। ए thank you हजुर, ल भइगयो छोरी छोडिदे भनेर मैले यहाँ छोरीको नाममा दुईवटा भलिबल ट्याक्क निकालेको छु, होइन? त्योभन्दा नि अगाडि हामीले हाम्रो लक्ष्मण भाइले को आदेश अनुसार मेरो छोरीलाई मैले यो दुईवटा भलिबल खेलिराख्नु है भनेर दिन सफल भएँ।
धेरै धेरै धन्यवाद।
है।
अनि मैले पनि मेरो बहिनीहरू सबैले खेलोस् भनेर अर्को दुईटा भलिबलको पैसा पनि दिएर आइसकेको छु है फेरि।
त्यो किन दिनु पर्यो त?
पसलबाट कलेक्ट गर्नु भनेर।
त्यो खोइ खोइ फ्रेम खोइ, त्यो दिनुपर्ने थिएन गाँठे।
ठिक छ।
ल प्रतिभा छोरीलाई चाहिँ यो मेमोरीको लागि क्लबको तर्फबाट है।
Thank you so much.
अब हाम्रो प्रेरणा छोरीले पनि यहाँ आएर अब खेलेर सबै साथीहरूलाई चाहिँ नि एकदम बुस्टअप गर्ने काम गरेकाले भेरी ह्याप्पी है।
तल।
प्रेरणा छोरी पनि यो लिन आउनु पर्यो, फ्रेम लिन। Token of love.
Oh, it's us. Thank you.
ओहो।
Thank you.
ओहो, अब प्रेरणा छोरी जस्तो भलिबलमा चाहिँ नि क्रेजी मैले बेलैमा पाएको भए चाहिँ अब फेरि
सब ढिलो भएको छैन, ढिलो भएको छैन, अझै छ, अझै छ। Thank you. Thank you everyone for being very accepting अनि के अरे, laughing at my jokes and getting along with me है। Thank you. Yeah, thank you. त्यति हो, त्यति हो। लाज लाग्यो, लाज लाग्यो फेरि, लाज लाग्यो मलाई। Sorry.
ल, एउटा फोटो खिचौँ। बस न।
सबैजना।
ललिता पनि आइज न, ललिता आइज न।
प्रति चाहिँ जाँदैछ। सबैजनालाई पुरा भेटघाट गरेर।
यहाँ ऊ छ नि त, ऊ प्रगति छ यिनै।
प्रतिभाले चाहिँ यहाँ सबैजनालाई भेटेर आउँदैछ। केही समयको लागि अस्ट्रेलिया पढेर अनि फेरि रिटर्न ब्याक हुनेछ, गेमकै लागि बिचमा आउनेछ। हेलो पुन्टु, हाई भन, हाई भन। ओ भाइ, भाइ हेलो भन। हो, माया गरिदेऊ। हाम्रो प्रेरणा पनि छ, तर प्रेरणा चाहिँ अलि पछि जान्छ, 2-4 दिनपछि। होइन, पुऱ्याउनु अस्ट्रेलियासम्म जाऊँ न, मिल्दैन। Bye bye aunty, bye Prati. ओ hello guys, bye Prati. Prerna चाहिँ यहाँ फेरि आउँछ होइन, अनि त्यस पछाडि सकेको छैन, अनि प्रेरणा चाहिँ आउँछ, त्यही भएर प्रेरणालाई चाहिँ त्यस पछाडि हो होइन, सलिनाको ब्लग गर्नुपर्छ, 90 झार्नुपर्छ होइन। ल हिँड्नुहोस् अब ट्रेनिङको लागि।